यो बारे चाहिँ हामीले चाहिँ अलिकति एउटा अर्डर देखेर चाहिँ हामी यो अर्डरको मुताबिक चाहिँ हामी सरले चाहिँ अब उताबाट अर्डर ल्याइदिएको छु भन्नुभयो। अब त्यो अर्डरको अब कस्तो होला भनेर चाहिँ सरले चाहिँ अब त्यो अर्डर चाहिँ देखाउँदिनँ, तिमीहरूले स्ट्राइक खोलेन भने चाहिँ बातै गर्दिनँ भन्नुभयो। हामी त अब अलिकति त्यस्तै हुन्छ, हामी अब यस्तै इमर्जेन्सी डिपार्ट भनेर ठिकै छ नि त, हामी यो सरलाई पहिला स्ट्राइक खोलिदिउँ भनेर एउटा लिखित रूपमा सरलाई दियौँ। अनि सरले चाहिँ त्यहाँदेखि बात सुरु गाली पनि गर्नुभयो सरले, अब यस्तो यस्तो भयो, मलाई पनि पुरा गाली गर्यो, अब डिपार्टमेन्टहरूले उता स्वास्थ्य भवनबाट पुरा मलाई पनि बोलायो भनेर भन्नुभयो। सरको अब गाली पनि सुन्यौँ हामीले, तर अब सरले पछि मनाउनु पनि भयो हामीलाई। अन्त त्यो मुताबिक चाहिँ अब सरले चाहिँ भन्नुभयो कि अब हामीले मान्यो। अनि सरले भन्नुभयो अब यो जुन चाहिँ अस्ति हामीलाई 3000 दिन्छौँ खोला भन्दा थियो, तर हामी मानेको थिएन। अन्त हामी त खासमा 3000मा चाहिँ खुसी चाहिँ छैनौँ, त्यो अब मिलेको मात्रै हो। तर त्यो मिल्नुको कारण पनि हामी चाहिँ त्यो स्वास्थ्य भवनको अर्डर देखेर मात्रै मिलेको। त्यसमा चाहिँ हाम्रो पहिला 10को जुन चाहिँ अर्डर थियो, त्यो अर्डर चाहिँ फेरि सरले चाहिँ त्यो अर्डर रद्द भएको थियो, त्यो अर्डर चाहिँ फ्रेस गरेर फेरि ल्याइदिनु भएको छ। अनि अब त्यो अर्डरको चाहिँ अलिकति टाइम लाग्छ भनेको छ, टाइम पनि हामी चाहिँ 1-2 महिना मात्रै पर्ख्यौँ भनेको छ। अनि सरले चाहिँ भन्नुभएको छ त्यो अर्डर आएर चाहिँ तिमीहरूको भएन भने त्यो अर्डरको मुताबिक तिमीहरू लड्नु सक्छौ भनेर भन्नुभएको छ। किन दिँदैनस् सरकारी अर्डरको आइसक्दा पनि भनेर चाहिँ अब यो अर्डर मुताबिक पनि भएन त अब यो पैसा त हामीलाई सरकारी अर्डर हो, त्यो त जिटिएले दिनु पर्यो। अनि त्यो अर्डर मुताबिक जिटिएले दिएन भने चाहिँ अब फेरि हामी चाहिँ जिटिएको लागि केही न अब जिटिएसँग नै फाइट होला हाम्रो चाहिँ, त्यस्तै लाग्दैछ। अनि सरलाई पनि धन्यवाद, यति अर्डर अहिलेसम्म चाहिँ हाम्रो केही हतियार नहुँदाखेरि हामी लड्नु पनि सक्थेनौँ, तर अब चाहिँ यो अर्डर अनुसार चाहिँ हामी लड्नु पनि सक्छ। त्यही कारण चाहिँ सरलाई धन्यवाद छ, सरलाई पनि। अनि हामीले जति पनि अब यसरी स्ट्राइक गर्दा जति पनि अब सिस्टरहरूलाई पनि कतिलाई हेरेसमेन्ट भयो होला, त्यसको लागि पनि माफी चाहन्छौँ। अनि सबै तपाईँहरू च्यानल आएर हाम्रो यत्रो कुराहरू फैलाइदिनु भएकोमा तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
कर्मचारीहरूले जुन प्रकारले आफ्नो न्यायको निम्ति धरना बसिएको थियो, त्यसमाथि तपाईँ विभागीय पक्षबाट तपाईँले कस्तो प्रकारले समाधानको निम्ति कार्य गरिरहनु भएको छ या गर्नुभएको छ?
हजुर, उहाँहरूको यो जुन चाहिँ स्ट्राइक थियो त्यो झन्डैले 20-22 दिनसम्म पुगिसकेको थियो। उहाँहरू जब स्ट्राइक गर्नुभयो कोइन्सिडेन्टली, यो कोइन्सिडेन्स भन्छु, उहाँहरूलाई इन्टेन्सनली गरेको होइन, उहाँहरू चाहिँ त्यति बेला हाम्रो सिएम साहेब दार्जिलिङ आउनु भएको थियो। तर उहाँहरू चाहिँ पहिल्यै अस्ति अगस्तको 17 तारिकमा पनि उहाँहरू यस्तै स्ट्राइकमा बस्नु भएको। अनि त्यति बेला चाहिँ सरकारको तर्फ यानि प्रिन्सिपल सेक्रेटरी, त्यहाँदेखि तपाईँको इडी, अनि हेल्थ इडी, अनि डिएमओ अनि सिएमओ, उहाँहरूको बिचमा चाहिँ एउटा एग्रिमेन्ट जस्तो एउटा माने एमओयु भनौँ न, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भएको कि उहाँहरूको चाहिँ आगामी दिनमा चाहिँ त्यो जुन पैसा उहाँहरू पाउनुहुन्छ, यसलाई स्यालेरी भनिँदैन, तर त्यो पैसालाई चाहिँ हाइक गरिदिने, अनि साथसाथमा उहाँहरूलाई चाहिँ त्यो एउटा बोनसको रूपमा पनि सालमा एकपल्ट पाउने त्यो पैसा पनि दिने, अनि उहाँहरूको बारेमा चाहिँ कलकत्तातिर पत्रचारहरू गरियो अरे उहाँहरूको चाहिँ पर्मानेन्ट अथवा उहाँहरूलाई पे ब्यान्डमा अथवा उहाँहरूलाई चाहिँ एउटा माने सही एउटा सिक्योर्ड जग्गामा पुर्याउनुको लागि चाहिँ के गर्नुपर्ने भनेर कागजपत्र 17 अगस्तको दिनै भएको हो। तर त्यो बादमा कोइन्सिडेन्टली के भइदियो भने उहाँहरूको त्यो पेपर्सहरू जब सरकारकोमा गयो अनि हेल्थ डिपार्टमेन्टबाट उहाँहरूको त्यो पैसा बढेर आएन, न त उहाँहरूको त्यो बोनस छ त्यो पैसा पनि पाएन। त यसर्थ उहाँहरू पनि साह्रै फ्रस्ट्रेटेड भयो, यता दैलो कुद्छ उता दैलो कुद्छ गर्दा गर्दा जब भएन बाध्यता उहाँहरू चाहिँ स्ट्राइकमा बस्नुभयो। अनि योपालि चाहिँ जब उहाँहरूको यो कुरो मैले चाल पाएँ, अस्ति डिएमओ हुनुहुन्थेन, तर म आफै इनिसिएटिभ लिएर उहाँहरूको यो कुरो लिएर इडी साहबलाई, मिस्टर रोय हुनुहुन्छ, उहाँहरूलाई मैले बोलाइवरी हामी डिस्ट्रिक्ट हस्पिटलमा डिएमओ इन्चार्ज डाक्टर कुमार, म स्वयं हामी बसेर चाहिँ मिलाउने कोसिस गरेँ। उहाँहरूको युनियनबाट पनि आउनु भएको थियो। अनि उहाँहरूको जुन चाहिँ पैसा पाउँछन् महिनाको, त्यो पैसा 1500देखि सोझै हामीले त्यसलाई 3000 गऱ्यौँ। उहाँहरूको डिमान्ड 6000 थियो, तर इडी डिपार्टमेन्टको जो माने हुनुहुन्छ डाइरेक्टर हुनुहुन्छ, एक्जिक्युटिभ डाइरेक्टर, उहाँले भन्नुभयो यस्तो 100% बढ्दैन, गभर्मेन्टको नियम छैन, हामी म्याक्सिमम् 1000 रुपियाँ बढाउन सक्छौँ। तर हामी निकै गरेर चाहिँ उहाँहरूको त्यो 3000 गर्नु पायौँ। अनि उहाँहरूको जुन बोनस आउँदैन भन्ने प्रश्नमा जब हामीले प्रश्न सोद्धाखेरि भन्नुभयो कि यो जुन चाहिँ कन्टिन्जेन्ट तरिकाले हुनुहुन्छ उहाँहरूको अफिसियली बोनस बनिँदैन अरे, यसले गर्दा त्यो रिजेक्टेड भयो। यो कुरोलाई पनि हामी त्यहाँतिर बात गरेर भन्यौँ कि केही गरेर बरु यो 1500 रुपियाँ उहाँहरूलाई चाहिँ दिलाइदिनु पर्यो, त्यो कुन हेडमा गर्नुहुन्छ कसरी गर्नुहुन्छ तर गरिदिनुहोस् बोनसको।
बोनसको रूपमा। हजुर,
त्यो हामीले गऱ्यौँ।
गर्नु बादमा उहाँहरूलाई पनि हामी रिक्वेस्ट गऱ्यौँ, तर उहाँहरू त्यति बेला मान्नु बावजुद पनि उहाँहरू चाहिँ अलिकति कतिवटा टेक्निकल प्रब्लमले अड्क्यो, त्यसको बारेमा मलाई ज्ञान थिएन। उहाँहरू चाहिँ यो भन्नुभएको कि कुनै समयमा यस्तो पनि जानकारीमा आएको थियो कि उहाँहरूको 6000 हुन्थ्यो अरे, कुनै समयमा उहाँहरूको पनि यस्तो खालको कागजपत्र चल्यो अरे कि उहाँहरूलाई चाहिँ उयो गरिन्छ। त म त्यति बेला उहाँहरूलाई मैले यो भने कि हेर्नुहोस्, तपाईँहरूको यो कागजपत्र मैले हेल्थ डिपार्टमेन्ट अनि मिनिस्ट्री एमआइसी जो हुनुहुन्छ हाम्रो चन्द्रिमा दासगुप्ता, अनि हाम्रो दार्जिलिङको जो अब्जर्भर हुनुहुन्छ अरूप विश्वासज्यू, अनि म्याडमसम्म मैले यो तपाईँहरूको कागजपत्र म स्वयं एउटा पार्टीको मानिस भएर पनि अनि माने बाई भर्चु म चाहिँ चेयरम्यान अफ डिस्ट्रिक्ट हस्पिटलले गर्दा पनि म यो चाहिँ पठाएको छु। अनि यसको म अन्त हेर्नु चाहन्छु। साँच्ची नै त हो, 15 साल 20 साल 25 सालसम्म एउटा मान्छेहरू खट्दैछ, तिनीहरूको कुनै किसिमको पनि भविष्य हुँदैन, तिनीहरूले कुनै किसिमको पनि एउटा उयो पाउँदैन, के भन्छ बेनिफिट पाउँदैन, हेल्थ केयरको एउटा कुनै सिक्युरिटी कुनै पाउँदैन, उहाँहरूको कुनै किसिमको इन्सुरेन्स छैन, उहाँहरूको कुनै किसिमको सरकारी यो पाउनुपर्ने। अनि तपाईँहरूलाई भन्नु चाहन्छु कि बङ्गाल सरकारको पनि धेरै यस्तो खालको स्किम्सहरू छ, त्यो स्किम्सहरू पनि उहाँहरूले पाए पनि धेरै उहाँहरूलाई सजिलो हुन्छ, महिनामा धेरै फाइदा हुनसक्छ। त्यसको लागि मैले पत्रचार गरेँ। अनि उहाँहरू चाहिँ लास्टसम्म मेरोमा फेरि आउनुभयो 2-3 दिन बादमा। उहाँहरूको एउटा डिमान्ड थियो कि हामी चाहिँ हाम्रो डिएमओ साहब आउनु बादमा, किनभने सिग्नेटरी अथोरिटी उहाँ हो, माने इडीले भन्नुभएको थियो कि मलाई जबसम्म डिमान्ड दिँदैन हस्पिटलबाट म यो पैसा बढाएर कसरी पठाउनु, त फर्स्ट डिमान्ड आउनुपर्ने। त यो डिमान्डको माथि चाहिँ स्ट्राइक गर्नु भएको उहाँहरूले चाहिँ के भन्नुभएको रहेछ भने हाम्रो चाहिँ त्यसो भए डिएमओ साहब आओस् र हाम्रै अगाडि चाहिँ त्यो गरोस्। अनि म यो मागेको थिएँ कि उहाँहरूको यो तिनवटा ग्रुपभित्र एउटा एग्रिमेन्ट सिग्नेचर होस्, अनि यो एग्रिमेन्टको कागजलाई चाहिँ आगामी दिनमा पनि एउटा हतियारको रूपमा उहाँहरूले काम गराउन सक्नुहुन्छ भन्ने। अच्छा, यो बिचमा फेरि मैले अहिले जो बडा बाबु आउनु भएको छन् उहाँकोबाट पनि कतिवटा कुरो चाल पाएँ कि यहाँको यो प्रोसिड्योरमा धेरै किसिमको अर्डर्सहरू निस्कियो अरे, तर त्यो अर्डर फेरि कुनै के भएर अर्को अर्डर निस्किदियो अरे, अर्को के के भएको यसको चपेटमा बसेर चाहिँ उहाँहरूलाई चाहिँ धेरै किसिमको कष्ट र पिरमार्ग उहाँहरूलाई चाहिँ फेस गर्नु पर्यो। यसर्थ मलाई लाग्छ म त्यो कागजपत्र अगर निकाल्नु सक्यो भने म पर्सनली कलकत्ता गएर हेल्थ डिपार्टमेन्टमा हेल्थको जो जोइन्ट डाइरेक्टर हुनुहुन्छ या को को हुनुहुन्छ तिनीहरूको दैलो ठकठकाउने म पर्सनली नै जान्छु। यसमा कुनै पोलिटिकल पार्टीको एउटा लिडर भएर मात्रै होइन, एउटा सामाजिक रूपले उहाँहरूको लागि चाहिँ मलाई एउटा मेसेज दिनु इच्छा लाग्छ। जस्तो आज एउटा मेसेज हामीले सबैले च्यानल मार्फत पनि हामीले सबैलाई दिनु चाहन्छौँ कि आज जुन चाहिँ तपाईँको अनन्तनागमा, अनन्तपुरामा जुन कश्मीरमा 40 जना मान्छेलाई चाहिँ मारिदियो है, त्यो चाहिँ एउटा कायर जस्तो काम भयो। हामी सम्पूर्ण पहाडवासीले चाहिँ कुनै पार्टीमा नजाउँ, कुनै पार्टी कास्ट एन्ड क्रिडमा नगइवरी उहाँहरूको श्रद्धाको लागि चाहिँ एक दिन यसो बनाएर चौरस्तामा या कहीँतिर क्यान्डल जलाउनु पर्ने, यसरी हामी मानविकताको रूपमा हामीले सोचेको छौँ भने चाहिँ मलाई लाग्छ सायद बेटर हुन्छ। ठिक त्यस्तै तरिकाले यहाँको यो कागजपत्र चाहिँ मैले लगेर अगर कलकत्तामा चाहिँ चलाउनु पाए पनि, किन हाम्रो भाषा मिल्छ, कलकत्तामा गएर कुनै पनि डिपार्टमेन्टमा गएर बात गर्दाखेरि म तिनीहरूलाई अझै बेटर तरिकाले एक्सप्लेन गर्नु सक्छु। यसर्थ म चाहिँ अहिले डिएमओ साहब आउनुको लागि वेट गर्दैछु। अनि साथसाथमा हाम्रो प्रोबेबली 22 तारिक एउटा आरकेएसको मिटिङ छ, त्यो मिटिङमा पनि मैले यो सबै कुरो राखेर त्यो कागजपत्र ग्यादर गर्ने कोसिस गर्छु। किन मेरो पिरियडमा त्यो कागजपत्र आएको हो होइन, किन म जुन पिरियडदेखि छु यो चाहिँ त्यसको पहिलाको हो। अनि यो कागजपत्रको अनुसारमा अगर उहाँहरूले आगामी दिनमा अझै बेटर केही किसिमको पायो भने त्योभन्दा खुसीको कुरो त केही पनि होइन। यसर्थ हामी कोसिस गर्दैछौँ। उहाँहरू अहिले स्ट्राइकमा काममा बिस्तारै बिस्तारै उहाँहरू पनि मेन्टली प्रिपेयर भइसक्नुभयो कि उहाँहरू फर्केर जानुहुन्छ, काम सुरु गर्नुहुन्छ, किनभने लामो तानेर त फाइदा छैन। तर म एज अ आरकेएस चेयरपर्सन अनि एकजना सोसल पहाडको एकजना व्यक्तिको रूपमा अनि पोलिटिकल पार्टीमा पनि कोइन्सिडेन्टली छौँ भनेर म अभियसली उहाँहरूको यो कागजपत्र चलाउने कोसिस गर्दैछु।
अच्छा, जुन चाहिँ तपाईँको विभाग र इडी बस्दा चाहिँ जुन चाहिँ 3000को कुरो गर्नुभयो, त्यो पक्कापक्की मान्नु सकिन्छ कि
ज्यू ज्यू ज्यू, यो अर्डर अलरेडी उहाँले भनेर जानुभयो। त्यो कुरो उहाँले यो भन्नुभयो कि इमिडिएटली मेरोमा जुन चाहिँ डिमान्ड आउँछ, यो नन स्यालेरिड हेडमा जुन पैसाको कुरा आउँछ, यो मलाई पठाउनु बित्तिकै म दिइहाल्छु।
ए अच्छा, त्यस हजुर हजुर अच्छा,
किनभने उहाँले यो पनि भनेर जानुभयो कि यो विनय साहबले, हाम्रो विनय तामाङज्यू जो चेयरपर्सन हुनुहुन्छ अहिले जिटिएको, उहाँको जो प्रिन्सिपल सेक्रेटरी हुनुहुन्छ, हाम्रो इडी र प्रिन्सिपल सेक्रेटरीभित्र बातचित भएर नै यो डिसिसन उहाँहरूले दिनुभएको हो।
अब भनेपछि अस्पताल सुपरिन्टेन्डेन्ट आउनु पर्यो। र हजुर हजुर हजुर
आउनुभयो, हिजो आउनुभयो। अब एक दुई दिनमा उहाँहरूको यो पेपर्सहरू हुन्छ।
पेपर्स हजुर
तर एउटा कुरो थियो, यो टेक्निकल कुरा हो, यसमाथि म टिका टिप्पणी गर्नु उचित हुँदैन।
हजुर हजुर।
उहाँहरूको चाहिँ त्यो मन्थको 12 या 13 क्रस गर्यो भने फेरि अर्को महिनाको चाहिँ डिमान्डहरू पठाउनु पर्दो रहेछ। त हुनसक्छ त्यस्तोमा चाहिँ अलरेडी त्यो डिमान्ड अटोमेटिकली गइसकेको छ भने यो महिनाको पनि उनीहरू पाउँदैन। यसर्थ सायद एक दुईवटा टेक्निकल कुरोले यो कुरो चाहिँ अड्किरहेछ, त्यति मात्रै हो।